नमस्ते। आउँदै गरेको सन् 2026लाई साँच्चै सफल र अर्थपूर्ण बनाउन के गर्न सकिन्छ होला? आज हामी एउटा यस्तै शक्तिशाली गाइडलाई केलाउँदैछौँ। यो केवल केही टिप्सहरूको सूची मात्र होइन, बरु यो त सफलताको घर बनाउने एउटा पूरा नक्सा, एउटा ब्लुप्रिन्ट नै हो। ल, सुरु गरौँ यो पुरै खाकाको सबैभन्दा महत्त्वपूर्ण मन्त्रबाट। तुलना होइन, प्रेरणा लिने। किनभने तुलनाले त हामीलाई सधैँ आफूलाई कमजोर महसुस गराउँछ, होइन र? तर जब हामी अरूको सफलताबाट प्रेरणा लिन्छौँ, तब त्यो हाम्रो प्रगतिको लागि इन्धन बन्छ। यही एउटा सोचले मात्रै पनि हाम्रो पुरै यात्राको लागि एउटा सकारात्मक जग बसालिदिन्छ।
हो, मैले अघि भने जस्तै यो केही राम्रा बानीहरूको सूची मात्रै होइन, यो त जीवन निर्माण गर्ने एउटा आर्किटेक्चरल प्लान जस्तै हो, जहाँ हरेक ससाना कुराले एकअर्कालाई बलियो बनाइरहेको हुन्छ। ल त, अब यो खाकाको हरेक तहलाई एक एक गरेर हेरौँ है त।
अब कुनै पनि बलियो घर बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? जग, होइन त? हो, यो खाका अनुसार हाम्रो जीवनको त्यो जग भनेको व्यक्तिगत अनुशासन हो। हामीले हरेक दिन गर्ने साना साना निर्णयहरू, हाम्रा बानीहरू, यिनैले हाम्रो भविष्यको सफलताको आधार तयार पार्छ।
र यो खाकाको सुरुवात हुन्छ हाम्रो शरीरबाट। यहाँ एकदमै प्रष्ट छ, हाम्रो अगाडि हरेक दिन दुईवटा बाटो हुन्छन्। एउटा बाटोले ऊर्जा र स्वास्थ्य दिन्छ, अर्कोले कमजोर बनाउँछ। घरको खाना, पर्याप्त पानी र व्यायामलाई प्राथमिकता दिनु अनि जङ्क फुड र नसाबाट टाढा रहनु। हरेक दिन गरिने यो सानो तर महत्त्वपूर्ण निर्णयले हाम्रो जगलाई साँच्चै बलियो बनाउँछ।
भनिन्छ नि, दिनको सुरुवातले नै पुरै दिन कस्तो हुन्छ भनेर निर्धारण गर्छ। बिहान चाँडो उठ्नु भनेको समयमाथि आफ्नो पकड बनाउनु हो। दिनको सुरुवात धन्यवाद वा प्रार्थनाबाट गर्दा मानसिकता सकारात्मक हुन्छ। अनि मोबाइल छुनु अघि आफ्नो लक्ष्य सम्झँदा दिनभरि के गर्ने भन्ने कुरामा स्पष्टता आउँछ। यो भनेको आफ्नो समयको सम्मान गर्नु हो।
ल, जग त बलियो भयो, अब पालो आउँछ खम्बाहरूको, जसले हाम्रो जीवनको पुरै संरचनालाई अड्याएर राख्छ। र ती खम्बाहरू के हुन् त? हो, हाम्रा सम्बन्धहरू। यो खाकाले परिवार र सामाजिक जीवनलाई एकदमै महत्त्वपूर्ण मानेको छ।
बलियो सम्बन्धहरूका लागि यो खाकाले स्पष्ट मार्गदर्शन दिन्छ। आमाबुबा, जीवनसाथी र परिवारलाई समय र सम्मान दिनु, यो त भइहाल्यो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा सही सङ्गत रोज्नु, किनभने हाम्रो वरपर कस्ता मानिसहरू छन्, त्यसले हाम्रो यात्रामा साँच्चै गहिरो प्रभाव पार्छ।
ल, अब जग बन्यो, खम्बाहरू पनि ठडिए। अब के गर्ने? अब सुरु हुन्छ वास्तविक निर्माणको काम। यो खण्ड काम, आर्थिक व्यवस्थापन र व्यक्तिगत विकासमा केन्द्रित छ, मने ती कामहरू जसले हाम्रो भविष्यलाई आकार दिन्छ।
व्यावसायिक जीवनमा सफल हुनको लागि यहाँ एउटा गजबको चक्र देखाइएको छ। हेर्नुहोस् है, पहिला योजना बनायो, त्यसले दिशा दिन्छ। काम नटार्ने बानीले गति दिन्छ। अनि सिकेको कुरालाई व्यवहारमा लागू गर्दा ज्ञान साँच्चै उपयोगी हुन्छ। र अन्त्यमा इमान्दारीले विश्वास निर्माण गर्छ। यी सबै एकअर्कासँग जोडिएका छन्।
यो खाकाको एउटा एकदमै ठोस र व्यावहारिक सुझाव हो यो। हरेक दिन मात्र 30 मिनट पढ्ने। सुन्दा सानो लाग्छ, होइन? तर सोच्नुहोस् त, हरेक दिन नयाँ कुरा सिक्दा यसले समयसँगै ज्ञान र सिपमा चक्रवृद्धि ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्ट जसरी ठूलो वृद्धि ल्याउँछ। यो निरन्तर सुधारको लागि सानो तर एकदमै शक्तिशाली लगानी हो। यो स्लाइडले वित्तीय अनुशासनको महत्त्वलाई जोड दिन्छ। थोरै भए पनि बचत सुरु गर्ने, फजुल खर्च घटाउने र पैसाको सही सदुपयोग सिक्ने, यी सबै एकदमै व्यवहारिक सिपहरू हुन्। तर यी सबैको पछाडि एउटा कुरा चाहिँ प्रष्ट छ। मेहनत बिना सफलताको कुनै सर्टकट हुँदैन।
अब हामी यो खाकाको सायद सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ। भित्री वास्तुकला अर्थात् हाम्रो सोच वा मानसिकता। किनभने बाहिरी संरचना जतिसुकै बलियो भए पनि यदि हाम्रो भित्री सोच नै कमजोर छ भने त्यो धेरै बेर टिक्न सक्दैन।
तर जीवन भनेपछि चुनौती त आइहाल्छ नि, होइन र? असफलताहरू हुन्छन्। प्रश्न यो हो कि त्यसलाई हेर्ने कसरी हो। हाम्रो दृष्टिकोणले नै सबै कुरा निर्धारण गर्छ। त्यसो भए यो खाकाले असफलतालाई कसरी सामना गर्न सिकाउँछ त?
र जवाफ एकदमै सरल तर त्यति नै शक्तिशाली छ। असफलतालाई अन्त्यको रूपमा होइन, बरु एउटा पाठको रूपमा, सिक्ने अवसरको रूपमा हेर्ने। हरेक गल्तीले हामीलाई केही न केही सिकाइरहेको हुन्छ, जसले भविष्यमा हामीलाई अझ बलियो र बुद्धिमान बनाउँछ।
त्यसो भए मानसिक र भावनात्मक शक्ति कसरी बनाउने त? यो खाकाले केही तरिकाहरू देखाउँछ। अरूको आलोचना गरेर बस्नुको सट्टा आफूलाई निरन्तर सुधार गर्नु,
डरलाई जितेर अघि बढ्नु अनि रिसलाई नियन्त्रण गर्नु। माफ गर्न र माफी माग्न सिक्नुले मनको बोझलाई हल्का बनाउँछ, जसले अगाडि बढ्न एकदमै सहज बनाउँछ।
र अन्तमा यो खाकाको जग, खम्बा, निर्माण र सोच, यी सबै भागहरूलाई एउटै धागोले जोड्ने कुरा हो, निरन्तरता। सफलता एक रातमा मिल्ने चमत्कार होइन, यो त हरेक दिन गरिने सासाना सुधारहरूको परिणाम हो। मुख्य कुरा भनेको निरन्तर लागिरहनु हो, हरेस नखानु हो।
ओहो, यो पुरै खाकाको सार यही एउटा शक्तिशाली वाक्यमा छ। बाटोमा जतिसुकै कठिनाई आए पनि हरेस नखानु र आफ्नो लक्ष्यप्रति समर्पित रहनु नै सफलताको सबैभन्दा ठूलो कुञ्जी हो। यो दृढ संकल्पको अन्तिम आह्वान हो।
ल, यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न एकदमै महत्त्वपूर्ण हुन्छ। यो खाकाले हामीलाई धेरै बाटोहरू देखाएको छ, स्वास्थ्यमा, सम्बन्धमा, काममा र सोचमा। अब सोच्नुपर्ने कुरा यो हो कि यति धेरै सम्भावनाहरूमध्ये सकारात्मक परिवर्तनको लागि उठाउन सकिने पहिलो सानो कदम कुन होला?